हजुर नमस्कार।
नमस्ते, मन्त्रीजी हुनुहुन्छ?
म बोल्दैछु हजुर, को बोल्नु होला?
ब्याङ्कबाट हजुर, हामी ब्याङ्कबाट।
हजुर, के नाम होला?
म हजुर मन्त्रीजी पनि हुनुहुन्छ हजुर है?
म बोल्दैछु।
ए, म दाङ तुलसीपुरबाटै हो मन्त्रीज्यू।
हजुर, के नाम होला यहाँको?
मेरो भद्र नकल।
भद्र?
नकल, भद्र नकल।
भद्र नेपाल?
नकल, नकल, NAKL, नकल।
ए भद्र नकल, हजुर। के थियो के हजुर के थियो होला?
हजुर, अनि अहिले यतातिर अलि लापरवाही छ कि हाम्रो यो विद्युत सेवामा अहिले कस्तो छ भने तुलसीपुरभित्रै पनि काठका पोलहरू छन्, त्यसमा चाहिँ तारहरू चाहिँ अब आँधी हुरीहरू आएपछि चाहिँ जतिखेर पनि चुटिन सक्ने, मान्छेले चाहिँ दुर्घटना पर्न सक्ने। र अर्को कुरा बाहिर त आज छोडौँ, तुलसीपुरभित्रै महानगरपालिकाभित्रै पनि बत्ती गएपछि पोल ढलेपछि पनि जति फोन गर्दाखेरि पनि चाहिँ एकदम धेरै गरेपछि चाहिँ हुँ पुगेपछि मात्रै चाहिँ सुनाइ हुने, त्यसपछि मात्रै काम गर्न आउने त्यो कुरा पनि भइराखेको छ।
हो।
अनि अर्को कुरा चाहिँ जुन यो मिटरको कुरा छ, अब चाहिँ यो त मान्छेले घरको लागि मिटर चाहियो भनेपछि पनि वर्षौँसम्म धाइराखेको राखे राखेको राखे कि चाहिँ त्यहाँ आफ्नो चाहिँ अलिकति चिनजान दायाँ बायाँ यताउता भित्रभित्र केही यताउता गरेको हुने।
के चाहिएको छ भन्नुभयो?
हजुर,
यो काठे पोलहरू, काठको पोलहरूको एउटा समस्या, अर्को विद्युत जाँदा चाहिँ समयमा रेस्पोन्स नगर्ने कुरो, अनि अरू के समस्या राख्दै हुनुहुन्थ्यो?
अर्को समस्या भनेको जस्तै मैले चाहिँ आफ्नो व्यक्तिगत समस्या भनेको थिएँ, मैले चाहिँ समाजमा भएको देखेको र उनीहरूले चाहिँ पाएको शास्ति चाहिँ हजुरलाई भनिदिएको होइन।
हो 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 हो
अनि अर्को कुरा कस्तो छ भने मन्त्रीज्यू, अर्को कुरा चाहिँ जस्तै मान्छेलाई चाहिँ बत्ती राख्नु पर्यो घरमा, नयाँ बत्ती जडान गर्नु पर्यो भनेपछि मिटर पनि धाउँदा धाउँदा मान्छेहरू थाकेर पुरा एक वर्षसम्म पनि मान्छेहरूलाई चाहिँ मिटर नदिएको कि चाहिँ त्यहाँ चिनजान हुनुपर्ने कि चाहिँ भित्र गएर चाहिँ अलिकति केही यताउता गर्नुपर्ने, त्यस्तो भएपछि मात्रै चाहिँ मिटर पाउने।
ए हो हो हो
र यो बत्तीको समस्या पनि तपाईँको चाहिँ एक दिनमा 50 पटक जान्छ होला, करिब झ्याप झुक झ्याप झुक झ्याप झुक झ्याप झुक, ल एक दिनमा सबै जोड्ने भने कि 3 घन्टामा यहाँ लोडसेडिङ हुन्छ होला कि दाङमा।
हो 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 हो
त्यही भएर चाहिँ यहाँ भित्रभित्रै चाहिँ यो उद्योगहरूलाई चाहिँ बेचिराखेको छ कि लुकाएर, त्यस्तो आशंका पनि हामीलाई चाहिँ लागिरहेको छ।
हो हो
हामीले फोन गर्दाखेरि चाहिँ अब चाहिँ हाकिमले कहिले फोन नउठाउने, हाकिमको फोन दिन नमान्ने, त्यस्तो त्यस्तो भइराखेको छ।
हो
हजुरले चाहिँ एकचोटि यता भनिदिएर यस्तो यस्तो समस्या आइराखेको छ अरे भनिदिएकोमा आभारी हुन्छ।
हो। ल धन्यवाद छ, धन्यवाद छ भद्रजी। यो चाहिँ काठको पोलहरू हामी देशभरि हटाउने हामीले नीतिगत रूपले चाहिँ काम अगाडि बढाएका छौँ। अघिल्लो छलफलहरूमा पनि हामीले बताइसकेका छौँ।
हजुर
कम्ती पनि 4 देखि 5 लाख पोलहरू देशभरि रहेछ। यसलाई हामी हटाउने गरी तयारी गरिसकेका छौँ।
हजुर
अनि जहाँसम्म उसमा लाइन जाँदा या अरू समस्याहरू हुँदा रेस्पोन्स गर्ने हाम्रो कार्यालयहरूको अलिकति छैन भन्ने कुरो गर्नुभयो।
हजुर
त्यसमा मैले स्पष्ट निर्देशन के दिएको छु भने हामीले सबै काम जनताले सेवाग्राही मागेको जति उत्तिखेर गर्न नसकौँला, तैपनि जनतालाई सुसूचित गर्नुहोस्।
हजुर हो हो।
मिटर जडान हुन्छ, बक्स पाउँछ भने कहिलेसम्म पाउँछ, हामीसँग सर्टेज छ भने सर्टेज छ, हामी यतिसम्म आउँछ, यतिखेर दिन्छौँ भन्नु पर्यो। यदि हामीसँग लाइन दिनलाई हो भने कहिलेसम्म दिन सक्छौँ, लाइन जान्छ भने के कारणले जान्छ, त्यो स्थानीय जनता सेवाग्राहीहरूलाई स्पष्ट जानकारी दिनु भनेर मैले निर्देशन दिएको छु। म यो चाहिँ तपाईँ मार्फत फेरि पनि यो निर्देशन र जानकारी मातहतलाई दिन चाहन्छु। जहाँसम्म त्यो क्षेत्रको के भएको हो, कतै चाहिँ चोरी व्यापार या अरू कसैलाई दिने भन्ने त्यो त नहुनुपर्ने, किनभने हामीसँग पर्याप्त विद्युत छ अहिले, हामीसँग माग जति नै भएको हुनाले।
नै भनेपछि मैले हजुरलाई भन्न खोजेको कस्तो भने मन्त्रीजी, जस्तै अहिले बत्ती जति पनि छ त्यही त बत्ती छ, बत्ती माथि केन्टिन लाइनबाट चाहिँ यहाँ आइराखेको छ, तर चाहिँ यहाँ कतिखेर 1 घन्टासम्म गइराख्ने, आधी घन्टासम्म गइराख्ने, त्यस्तो त्यस्तो गइराख्दाखेरि त्यो टाइम जोड्दाखेरि चाहिँ एक दिनमा करिब 3 घन्टा 4 घन्टा त्यो पुग्छ, बत्ती नआउने समय पुग्छ।
हो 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 हो, म यो कुरोलाई सिरियसली लिएको छु।
त्यो कहिले भइराखेको छ कि यो त्यो दिनदेखि मात्रै होइन, त्यो करिब 5-6 महिनादेखि नै त्यस्तो भइराखेको छ अहिले।
म यहाँको हो, यहाँले आफ्नो मोबाइल नम्बर दिनुहोस्, म अहिले नै के भएको त्यहाँको कार्यालय प्रमुखसँग कुरो गरेर के भएको म जानकारी गराउँछु। यहाँको नम्बर दिनु न।
मेरो नम्बर होइन, मैले उहाँलाई चाहिँ फोन पनि धेरै गरिराखेको छु, गरेको छु होइन, उहाँलाई चाहिँ फोन गरिरहेको छु। यो फोन चाहिँ मैले मात्रै होइन, चारजना सबैले पनि गरिराख्नु भएको छ।
होइन भने यसो तपाईँको नम्बर दिइराख्नु हो भने
अहिले हामी यो चाहिँ बानी परिसक्यौँ।
हो, तपाईँ फोन न
अहिले मेरो नम्बर 98478
हो 98478
69 69469।
69 400
69469।
459। धन्यवाद छ। यो चाहिँ त्यहाँ समस्या राख्नुभएकोमा त्यहाँ समस्या हामी के भएको बुझेर समाधान गर्छौँ हामी है। ल धन्यवाद छ।
नमस्ते नमस्ते। यहाँ एउटा गुनासो आयो त्यहाँ चाहिँ तुलसीपुर क्षेत्रबाट।
हजुर हजुर
एउटा त काठको पोलहरू धेरै ठाउँ छ हटाउने भने त्यो देशव्यापी हामीले एउटा पोलिसी बनाइराखेका छौँ, त्यो नै भइहाल्यो। अर्को चाहिँ यहाँ लाइन जडान गर्न या मिटर बक्सका डिमान्डहरू आउने तर समयमा हामीले उपलब्ध नगराउने, धेरै भनसुन गर्नुपर्ने भन्ने खालको एउटा त्यहाँ आएको छ।
हजुर।
अर्को चाहिँ अलिक धेरै नै लाइन जाने गरेको छ, ट्रिपिङ के कारणले हुन्छ, दिनको धेरै पटक नै जान्छ बजार एरियामै पनि त्यो आसपासमा भन्ने छ।
ए
कस्तो छ र हाम्रो त्यहाँको चाहिँ सेवा अहिले?
ए त्यो अलिकति त्यो मिटरको कुरामा अस्ति अलिकति मिटर सर्टेज भएर अलिकति टाइम लाग्यो हो।
हो
त्यस्तो खासै होइन। र यो अहिले अलिकति लाइन डिस्टर्ब हुनको त हाम्रो यो पश्चिमतिर जुन हापुरीदेखि आइराखेको लाइन छ, त्यो बनाउने क्रममा छौँ।
हो
त्यसले गर्दाखेरि अब काम गर्ने बेला लाइन काटिराख्नु पर्ने भएकोले अलिकति डिस्टर्ब चाहिँ भएको हो।
हो हो हो।
तर त्यस्तो खासै त्यसको ऊ चाहिँ होइन।
ए, यो चाहिँ के गर्नु पर्यो भने मैले उसलाई कार्यकारी निर्देशकलाई पनि भनेको छु, क्षेत्रीय निर्देशकहरूलाई पनि म भ्रमणमा जाँदा स्पष्ट निर्देशन दिने गरेको छु। म यहाँलाई पनि के बताउन चाहन्छु भने यो के हो हाम्रो समस्या, जस्तै कहिलेकाहीँ लाइन काटेर कुनै ठाउँमा मर्मत गर्नु पर्ला, कुनै ठाउँमा के काम गर्नु पर्ला, त्यसलाई स्थानीय मिडियाहरूमा या हाम्रा आफ्ना वेबसाइटहरूमा या हाम्रा आफ्ना सामाजिक सञ्जालहरूमा हामी यति टाइममा यसरी चाहिँ रिपेयरिङ गर्दैछौँ या निर्माण काम गर्दैछौँ भनेर स्पष्ट जानकारी दिनु पर्यो र सेवाग्राहीहरूले आफ्नो वैकल्पिक व्यवस्था गर्छ।
हजुर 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 हजुर
त्यो चाहिँ एउटा जिम्मेवारीपूर्वक नै आगामी दिनमा गर्नुहोला।
हजुर
एउटा अर्को कुरो, म त्यहाँ भद्र नकाल भन्ने साथीले फोन गर्नुभएको थियो, उहाँको नम्बर दिन्छु। त्यो चाहिँ के भएको हो त्यो चाहिँ फोनमा बताइदिनु होला।
हजुर ल हजुर
98 478 69 469
69 4 69।
469, भद्र नकालजी। हजुर, ल धन्यवाद छ, धन्यवाद छ। हेलो,
यो हटलाइन एक्टिभ छ?
हजुर हजुर नमस्कार, को बोल्नु होला?
म भक्तपुरबाट बोलेको।
भक्तपुरबाट। यहाँको शुभ नाम के होला?
मेरो सुरेश
सुरेश,
सुरेश शाक्य।
सुरेश शाक्यजी। हजुर, के थियो होला हजुर?
यो मेरो प्रसारण लाइन सम्बन्धी कुरा हो है।
हजुर प्लिज।
यो प्रसारण लाइनको होइन मापदण्ड 9 मिटर तोकेको छ होइन।
हजुर
अब यो 9 मिटरबाट अलिकति कम गरेर घर बनाएर यहाँ मिटर लिनलाई गाह्रो हुने देखियो होइन।
हो,
अब त्यस्तोमा के छ, सरकारले केही व्यवस्था गर्नु पर्यो। अब यहाँ बनिसकेका घरको केसमा
हजुर
अब मिटर लिनलाई समस्या देखिरहेको छ होइन। अब बनाइसकेका घर भएर पहिल्यै जानकारी राम्ररी भएको भए समस्या थिएन होइन।
हो हो,
अब जानकारी पनि भएन राम्ररी है।
हजुर
अब फेरि यो नियम मैले यसो हेर्दाखेरि नियमावलीमा, विद्युत नियमावलीमा एकातिर छ, एउटा छ
हजुर
9 मिटर भन्ने कुरा नियमावलीमा छैन।
हजुर
त्यो नियमावलीमा अर्कै कुरा लेखाएको छ, त्यो अनुसार 2-3 मिटर भए पुग्ने रहेछ भित्रको तारबाट होइन।
हजुर।
अब यो अलमलको स्थितिमा अब मैले अरू कुरा भन्दा पनि बनिसकेको घरमा मिटर लिनलाई अब यहाँ समस्या
पहिले नै बनिसकेको घर हो।
बनिसकेको घर हो, अब मिटर लिन समस्या देखिएको त्यसो भएर यो के मिलाउन नमिल्ने हो कि के हो, मैले त्यो बुझ्न सकेन।
हजुर। ल धन्यवाद छ। यसमा यसो गर्नुहोस्, एउटा चाहिँ नजिकको कार्यालयलाई एकपल्ट सम्पर्क गर्नुहुन्छ या मलाई नै एउटा निवेदन दिनु हो भने यो त चाहिँ फेरि राइट अफ वे एउटा वैज्ञानिक ढङ्गले नै बनाएको हुन्छ कि कति मिटर वरपरसम्म खाली गर्ने हो।
राइट अफ वे चाहिँ 9 मिटर भनेर मैले थाहा पाइनँ होइन।
हो, त्यसको लागि
तर 9 मिटर अलिक नपुगेको, धेरै त नपुगेको, तलै परे पनि होइन होइन, अलिकति अब 1-2 मिटर नपुगे हो, त्यति हो।
हो मलाई एउटा निवेदन दिइराख्नुहोस् अथवा नजिक कार्यालय मार्फत पठाइदिनुहोस्। म यसलाई चाहिँ एकपटक छलफल गरेर केही उपायहरू भएपछि व्यवहारिक रूपले हेर्ने। तर हामीले एउटा
अब हामी कर तिर्नै हो होइन। अब मैले समस्या पनि देखेको छैन खास।
हो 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 यसलाई
एउटा समस्यालाई एउटा समस्या उठिसकेपछि एउटा समाधानको उपायतिर लाग्दा राम्रो।
हो हो व्यवहारिक रूपले के समस्या समाधान गर्न सकिन्छ कि हेरौँला। तर एउटा निवेदन त्यहाँ दिनुहोला स्थानीय कार्यालयमा। म तपाईँ नम्बर दिइराख्नु न।
नम्बर यही भयो
होइन, यहाँ मैले हेरिरहेको छैन, म बताइदिनु भयो भने।
9841
हजुर, 9841।
9841 भयो अनि 2
हजुर
9 4 वटा
94
9 4 वटा 9 9 9 9
ए 4वटा 9। ल ठिक छ। ल 98 14 9 4।
अनि 5, लास्टमा 5।
हजुर ल धन्यवाद छ, धन्यवाद छ।
फेरि कन्फर्मेसन गर्नुहोस् त नम्बर एकचोटि।
98 41 9 4 2 9 4 4 4।
2 2 9 2 भयो होइन पहिला, अनि 9 9 9 9 अनि 5,
हो हो, 4 त 9 अनि 5 हो।
अगाडि 2 हो है।
हो हो, 2 9 9 9 9 5। हजुर।
मलाई एउटा यसको समस्या समाधानको उपाय एउटा एकदमै चाँडो चाहियो।
ए ल धन्यवाद छ। यो एउटा चाहिँ राइट अफ वेको एउटा वैज्ञानिक कारण छ, त्यो अनुसार हामी तोकेका छौँ।
होइन, त्यो वैज्ञानिक कारण त्यो मैले निवेदन पनि
त्यसै त्यहीँको ठ्याक्कै तपाईँको आफ्नो समस्या के हो त्यो चाहिँ एउटा चाहिँ निवेदन त्यो स्थानीय कार्यालयलाई दिनुहोस् अनि हामी छलफल गरौँला। व्यवहारिक रूपले के समस्या हल गर्न सकिन्छ भने हामी अवश्य पनि गर्छौँ है। ल धन्यवाद छ। ल ल ल।
निवेदन भने यसो।
हेलो।
हजुर, ऊर्जा मन्त्रीज्यू हो?
हजुर नमस्कार, म बोल्दैछु। हजुर को बोल्नु होला?
मेरो नमस्कार हजुर।
हजुर नमस्कार।
हजुर सर, म भोजपुरबाट तीर्थराज पराजुली बोलेको हजुर।
हजुर तीर्थराज पराजुली।
हजुर, त्यहाँ एउटा कुलोको बारेमा कुरा गर्नु पर्यो भनेर सर।
के को बारेमा?
कुलो क्या, कुलो हजुर।
ए हस् हजुर, प्लिज के छ होला?
त्यहाँ चाहिँ 2040-42 सालदेखि एउटा कुलो खन्न थाले होइन सर, भोजपुर नगरपालिकामा।
हजुर हजुर
अनि त्यसलाई 52 सालतिर चाहिँ 60-65 लाख यस्तै बजेट पऱ्यो होइन सर।
हजुर
अनि त्यो चाहिँ अब त्यहाँ करप्सन भयो के भयो, कुलो पानी चलेन होइन।
हजुर
सुरु दिन उद्घाटन गरे, त्यसपछि पानी चलेन।
हजुर
अनि त्यो पछि त्यहाँ एउटा नजिकै अलिक तलतिर माइक्रो हाइड्रो बनाउने भयो कि सर।
हजुर
अनि माइक्रो हाइड्रो चाहिँ कुलोलाई डिस्टर्ब गर्छ, नगर्नु, अब पानीमा पिउने, त्यसो सिँचाइ गर्ने, कानुनी रूपमा त्यस्तो हुन्छ अधिकार भनेर हामीले कुरा गऱ्यौँ होइन।
हजुर
माइक्रोले डिस्टर्ब गर्दैन भनेर उनीहरूले पहिले ब्रिफिङ गरे। पछि चाहिँ अब त्यसको एक दुई उनीहरूले 70मा माइक्रो सञ्चालन गर्छु भनेको थियो, सञ्चालन गर्न सकेनन्। अहिले 5 वर्ष भयो होइन, बत्ती बाल्न सकेनन्।
हजुर
अनि कुलो पनि चलाउनु दिँदैनन्, अहिले त बजेटको पनि अभाव छ होइन सर।
हजुर
अनि यो चाहिँ अब अलिकति गृह प्रशासनसँग मिलेर अब सिँचाइ मन्त्रालयले नै केन्द्रबाट नै सहयोग गरिदिनु पर्ने खालको कार्यक्रम छ कि सर।
हो हो।
अनि मैले चाहिँ अनुरोध गरेको सर,
हजुर अहिले पानी चल्दैन त्यसमा?
त्यसमा पानी चलेको छैन सर।
ए ल ठिक।
त्यो योभन्दा अगाडि 2-3 जना सिडिओहरूसँग बसेर उहाँ छलफल गरियो कि त्यो तहबाट चाहिँ समाधान गर्नै नसकिने खालको कि सर।
हो। ए ल धन्यवाद छ। अब यो यसमा चाहिँ हामीले अहिले यहाँले राख्नुभएको कुरो ठुला आयोजनाहरू सङ्घले हेर्छ, मझौला खाले चाहिँ प्रदेशले, स्थानीय साना आयोजना स्थानीय तहले हेर्ने गरी अहिले संविधानले कार्यविभाजन गरेको छ।
माथिल्लो हजुर
त्यसै अनुसार हामीले 92वटा सिँचाइ डिभिजनहरू अहिले जिल्लामा प्रदेश मातहतहरूमा पठाएका छौँ स्थानीय तहहरूमा।
हजुर सर,
अनि अहिले पहाडमा 1000 हेक्टरभन्दा माथि मात्रै हामीले हेर्ने गरेका छौँ।
हजुर
तर यहाँले राख्नुभएको समस्या पुरानो 40-42 सालदेखि सुरु भएको कुलो रहेछ। यसमा अहिले एउटा राजनीतिक सङ्क्रमण र प्रशासनिक सङ्क्रमण छ। यहाँले जिज्ञासा राखिसकेपछि हामीले एकपटक अहिले हामी जो सङ्क्रमणमा छौँ त्यहाँको डिभिजन कार्यालयसँग बुझेर के भएको हो, कसरी सञ्चालन गर्न सकिन्छ सकिन्न, हामी यसलाई समन्वय गर्छौँ र साथै प्रदेश सरकारसँग पनि हामीले समन्वय गर्छौँ।
हजुर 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 हजुर
यहाँले बरु त्यो स्थानीय सानो कुलो भएको हुनाले त्यहाँको नगरपालिकालाई पनि, अब नगरपालिका अधिकार क्षेत्रमा गएको छ, त्यस नगरपालिकासँग पनि एकपटक कुरो गर्नुहोला, एउटा कुरो।
हजुर हजुर सर,
अनि अर्को कुरो त्यो माइक्रो हाइड्रो र पानीमा के गर्ने भन्नेमा हाम्रो चाहिँ जलस्रोत नीतिले, हाम्रो जलस्रोत सम्बन्धी ऐनले के भन्छ भने सबभन्दा पहिले पानी खानेपानीमा प्रयोग हुन्छ, त्यसबाट बच्यो भने कुलोमा सिँचाइमा प्रयोग हुन्छ, त्यसपछि बच्यो भने मात्रै हाइड्रो गर्ने अथवा जलविद्युत निकाल्ने भनेर हाम्रो स्पष्ट नीति छ।
हजुर
त्यसैले त्यो नीति अनुसार त पहिले कुलो नै हुनुपर्ने हो, तर के भएको हो त्यो हामी बुझेर हामी समन्वय गर्छौँ।
हजुर
अहिले त हाम्रो कार्यक्षेत्रमा पर्दैन, तैपनि हामी यो चाहिँ पुरानो समस्या भएको हुनाले समन्वय गर्छौँ। अनि तीर्थजी तपाईँको नम्बर दिनुहोस् न बरु।
हजुर।
98 62
98 62
12 14 84।
12 14 84। धन्यवाद छ।
म को हुँ भने नि सर, भोजपुरको रिपिटर टावर कब्जा गऱ्यौँ नि हामीले।
हजुर हजुर हजुर।
तपाईँले शहीद मोहन चन्द्र गौतम क्या कुमारसँग, कुमारको स्टाफ चाहिँ मागेर रुट गाइड लानु भएको थियो नि।
हो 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 हो।
अनि मैले मेरो घरतिर हुँदै हामी दही खाँदै निस्केर उता ताम्कुसम्म सङ्खुवासभा पुर्याइदिएँ नि।
ए हो हो।
म त्यही मान्छे हुँ सर।
ल धन्यवाद छ, ल यो यसो गरौँ ल, तपाईँ चिनेको
त्यो कुलो पनि कहाँ जाने हो भने नि सर, त्यो हामीले जहाँनिर दही खायौँ नि,
दही खा प्याउलीतिर के भन्छ त्यो?
आमटेक भन्छ कि सर, रिपिटर टावर जितेर हामी अलिकति परतिर 1-2 घन्टा हिँडेर गएर दही खायौँ नि राति नै, हो त्यही गाउँमा कि सर।
ए अँ ल थाहा छ थाहा छ, राति राति। ल ठिक छ, ल धन्यवाद छ, धन्यवाद छ। मैले ल यो चाहिँ तपाईँको समस्या बुझेँ, यो कुरा हामी समन्वय गर्छौँ है। ल धन्यवाद छ, धन्यवाद। ल ल।
हवस् सर, हवस्।
हेलो हेलो, हजुर हजुर,
ह्यान्ड्स।
म मन्त्री बोल्दैछु हजुर, कसलाई खोज्नु होला? हजुर,
छु। त्यही भएर म चाहिँ अलिकति मेरो सानो समस्या लिएर हजुरलाई यसो केही कुरा राखौँ कि भनेर सर।
यो हटलाइन सम्बन्धी मेरो मन्त्रालयसँग सम्बन्धित कि व्यक्तिगत समस्या?
हजुर,
मन्त्रालय सम्बन्धी समस्या हो कि व्यक्तिगत समस्या?
व्यक्तिगत समस्या उल्टा सम्बन्धी, त्यो बिजुली सम्बन्धी। हजुर
हजुर ल धन्यवाद छ। इजरायलबाट होइन?
हजुर हजुर
भक्तपुर इजरायल,
हजुर हजुर। मेरो घर चाहिँ पोखरा, पोखरा चाउथे हो।
पोखरा। हजुर के समस्या के थियो होला हजुर, के थियो होला?
मेरो घर चाहिँ पोखरा चाउथे हो। त्यहाँ चाहिँ मैले चाहिँ घर बनाएको लगभग त्यहाँ घरमा बनाएर तयार गरेर बसेको एक वर्ष जति भयो।
हो हो
अनि चाहिँ त्यो बिजुलीको लागि चाहिँ उ गरेर बिजुली चाहिँ तत्कालै त्यहाँ बिजुली जोडियो।
हो
बिजुली जोडिसकेपछि त्यहाँ के भयो भन्दा त्यहाँ चाहिँ त्यो बिजुलीको तार चाहिँ अलि लामो राखिदिएछ उनीहरूले। अनि त्यसकारण त्यो बिजुलीको तारलाई चाहिँ व्यवस्थित गर्नको लागि त्यो मेन तार व्यवस्थित गर्न भनेर चाहिँ 7 महिना पहिला निवेदन दिएको, 7-8 महिना लगभग भइसक्यो।
हो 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 हजुर।
अफिसमा निवेदन दिएको हो। त्यो बिजुलीको त्यो मेन तार चाहिँ पुरा चाहिँ घरको रेलिङमा डल्लो पारेर राखेको छ। अफिसबाट चाहिँ कतिचोटि चाहिँ मेरो श्रीमतीले कतिचोटि चाहिँ रिक्वेस्ट गरेर आउँदै आउँदैन। हजुर,
अनि यो पोखरा कुन ठाउँमा?
पोखरा चाउथे 14। हजुर
चाउठे, पोखरा महानगरपालिका 14 चाउठे होइन?
हजुर हजुर
अनि यसमा केही निवेदनहरू दिनुभएको छ त अहिलेसम्म स्थानीय तहमा?
हजुर हजुर। त्यो 7 महिना पहिला निवेदन दिएर अनि त्यसको दस्तुर चाहिँ कति 200-300 कति दस्तुर पनि तिरेर त्यो बिलहरू पनि छ। अनि चाहिँ यो एकदम लापरवाही भयो है, किन भन्दा त्यो घरको रेलिङमा त्यसरी त्यो मेन तार त्यसरी उ गरेर चाहिँ त्यसरी डल्लो पारेर आएको छ मेरो परिवारले। अनि तिनीहरूले अफिसले वास्तै गर्दैन। अनि त्यहाँ चाहिँ तिर्ने दस्तुर पनि तिरिसकेको हो हामीले 7-8 महिना हुँदासम्म तिनीहरू किन यसरी आउँदैन भन्ने मेरो भनाइ। हजुर,
तपाईँको परिवारको फोन नम्बर दिनुहोस् न, नाम र नम्बर दिनुहोस्, हामी त्यहाँ चाहिँ सम्पर्क गर्न भन्छौँ।
98 4 67
हजुर हजुर, 98 467
74 574।
74 574
हजुर हजुर
74 574।
हजुर। 98 4 67 74 574, बेलमाया 3।
हजुर, बेलमाया पुन। हामी चाहिँ त्यहाँ स्थानीय कार्यालयलाई फोन गर्छौँ, निर्देशन गर्छौँ र त्यो चाहिँ काम छिटो गर्नलाई हामी तदारुकता गर्छौँ।
हजुर
टाढाबाट फोन गर्नुभयो, धन्यवाद छ है, धन्यवाद छ।
हजुर हजुर हजुर। त्यो चाहिँ यो मालेपाटनमा छ अफिस त, अब मेन अफिस हाम्रो कारोबारी नै त्यही हो।
हजुर,
तर चाहिँ यो अफिसले चाहिँ अलिकति धेरै उयोहरूको जनताहरूको लागि धेरै नै लापरवाही गरेको जस्तो लाग्यो मलाई।
मालेपाटन,
यस्तो चाहिँ अब भोलि त्यहाँ के घटना भयो के भयो भने अब जिम्मेवारी को हुने त? यो अफिसले चाहिँ यस्तो गर्नु नहुने हो भन्ने मेरो भनाइ सर।
धन्यवाद छ, धन्यवाद छ, ल धन्यवाद छ।
पोखरा।
मालेपाटन। हेलो, नमस्ते नमस्ते।
यहाँ एउटा समस्या, एउटा गुनासो आयो यहाँ पोखरा माले के अरे हाम्रो माले पाटन एरियाको होला जस्तो लाग्यो। यो चाहिँ यो पोखरा वडा नम्बर 14 चौठेमा, हजुर, त्यहाँ चाहिँ बेलमाया पुन घरमा चाहिँ वायरिङ गरेको, अनि त्यहाँ चाहिँ अलिकति राम्रोसँग वायरिङ नभएको, अनि यसलाई चाहिँ सुधार गर्न कहाँ त्यहाँ चाहिँ रेलिङमै तारहरू चाहिँ रहेको आदि इत्यादि यसै समस्या भएर निवेदन दिएको, निवेदन शुल्क पनि दिइसके, सबै दिइसकेको, तर चाहिँ टाइमले काम भएन भन्ने गुनासो उहाँको श्रीमान चाहिँ इजरायल बस्नुहुने रहेछ, त्यहाँबाट फोन गर्नुभयो। त्यसैले के भएको एकपल्ट हेर्नु पर्यो, म नम्बर दिन्छु।
हजुर सर,
यो बेलमती पुन 98467
म नम्बर हजुर पाउँछु, म 98467
74574।
74574 होइन?
हजुर, यसमा
98467 74574 बेलमती होइन सर?
हजुर 98467।
हजुर, 98467 74574।
हजुर, यो बेलमती पुनलाई फोन गरेर के भएको यसलाई तदारुकता साथ लिनु पर्यो।
हजुर
उहाँको श्रीमान इजरायल बस्नुहुने रहेछ, उहाँले त्यहाँबाट गर्नुभयो र अलिकति सेवा प्रवाहलाई अहिले चुस्त दुरुस्त पनि गर्नु पर्यो।
हस् हस् ल
हामीले नसक्ने किन, सक्ने हो भने कहिले, र कामलाई चाहिँ अलिकति सेड्युलमा तालिकामा राखेर चुस्त दुरुस्त गर्नु पर्ला है। ल धन्यवाद, धन्यवाद।
हस् हस्।
हेलो हेलो,
हेलो,
हजुर नमस्कार,
नमस्कार हजुर।
को बोल्नु होला?
म सिन्धुपाल्चोकदेखि त्रिपुरा सुन्दरी गाउँपालिकाबाट आदित्य पहरी।
आदित्य पहरी सिन्धुपाल्चोक।
हजुर।
के थियो होला हजुर?
ए मेरो चाहिँ यो पोलको विषयमा गुनासो थियो, मन्त्रीजीसँग एकछिन कुरा गरौँ कि भनेर कल गरेको, कल फोनै खै के उठेन।
मन्त्री नै बोल्दैछु म।
को वर्तमान पुन बोल्नु
हो हो हो, त्रिपुरा सुन्दरीबाट होइन?
हजुर।
के पोल के भयो?
यहाँ पोल चाहिँ हाम्रो त्रिपुरा सुन्दरी गाउँपालिका सुनदारी चाहिँ त्रिपुरा सुन्दरी गाउँपालिकामा चाहिँ
हजुर
पोल चाहिएको थियो। अनि अस्ति पनि योभन्दा अगाडि पनि मैले त गुनासो गरेको थिएँ।
हो, हजुर हजुर।
अनि त्यहाँबाट पोलको लागि भनेर अस्ति पनि गुनासो गरेको थिएँ, खोइ यहाँ त कुरा गर्छु भन्नुभएको थियो उहाँले। हजुर
सिन्धुपाल्चोकमा यो चाहिँ चौतारा गढी गाउँ के नगरपालिका, त्यसै गरी यो त्रिपुरा सुन्दरीको चाहिँ अस्ति कुरो पनि भयो, म कहाँ अरू निवेदन पनि आएको छ।
हजुर
मैले विद्युत प्राधिकरण कार्यकारी निर्देशकसँग कुरो गरेको छु र चाहिँ यो आर्थिक अहिलेको वर्तमान आर्थिक वर्ष, यस आर्थिक वर्षमा त्यहाँ हामीले आवश्यक पोलहरू हामी पुरा गर्छौँ, त्यसै विस्तारहरू गर्छौँ, त्यसै काठका पोलहरू रहेछन् त्यसलाई प्रतिस्थापन गर्ने अथवा विस्थापन गर्ने काम हामी गर्छौँ भनेर एउटा कार्यक्रम बनाएका छौँ।
हजुर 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 हजुर
यो वर्षको बजेट चाहिँ विनियोजन हुन बाँकी छ।
हजुर हजुर
विद्युत प्राधिकरण कार्यालयले त्यो चाहिँ योजना निर्माण गरिरहेको छ, कार्यक्रम बनाइरहेको छ।
हजुर हजुर हजुर।
त्यसैले
सबभन्दा ठुलो गुनासो भने चाहिँ कस्तो भने अहिले तपाईँको यहाँ अधिकांश रूपमा हाम्रो जति यो टोलभरि नै प्रायः सबै हरियो रुखमै बाँधेर तार बाले बत्ती बालेका छन् कि यहाँ स्थानीयले।
त्यो असाध्यै जोखिमपूर्ण हुन्छ, असाध्यै रिस्की हुन्छ त्यो।
अनि त्यहाँमाथि त्यो अनि ट्रान्समिटर पनि तपाईँको 16 मात्रै छ होइन। अब यहाँ लगभग लगभग 84 घर चाहिँ हाम्रो टोलमा पर्छ, अर्को माथिल्लो थानी बस्तीमा टोलमा पनि चाहिँ यहीँ पर बत्ती बाल्छन् क्या उँभो पनि।
हजुर
अनि त्यहाँ माथि माथि खोइ पोल ल्याएर आएर गाडेर भन्ने कुरो, टेन्टमा आएको अरे भन्ने कुरो सुनिन्छ। त्यो तल जुन मुख्य ठाउँ ट्रान्समिटर भएको ठाउँमा चाहिँ तपाईँको ट्रान्समिटर मात्रै छ पोल, अरू ठाउँमा छैन।
हो
सबैतिर चाहिँ रुखमै बाँधेको भरमा छ तार, नाङ्गो तारै बाँधेको छ रुखमै।
हो, यो खास कुन कुन गाउँ हो?
अनि एकदमै समस्या छ। अनि मैले दुईचोटि हाम्रो हजुर दाबी दाबी
यो गाउँ चाहिँ कुन हो यो? राम्रोसँग सुनिएन।
दाबी टोल।
दाबी टोल। अनि यहाँको नम्बर?
मेरो 98512
98512, हजुर
15543।
15543। ल धन्यवाद छ, धन्यवाद छ।
हजुर हजुर
तपाईँको माग सम्बोधन हुन्छ है। ल
हस् सर।
हेलो, हेलो, हजुर नमस्कार।
नमस्कार मन्त्रीज्यू,
को बोल्नु होला?
म सर्लाहीबाट बोलेको हजुर।
सर्लाहीबाट। हजुर,
हजुर हजुर
के थियो होला समस्या?
हजुर, म सर्लाहीको चाहिँ वाइसिएलको जिल्ला उपाध्यक्ष पनि हो होइन,
शुभ नाम के भन्नु हो?
सुशील नेउपाने।
सुशील नेउपाने। के थियो होला समस्या?
समस्या मन्त्रीज्यू, अब हाम्रो यो हरिण नगरपालिका 2 नम्बर वडामा, सर्लाहीको हरिण नगरपालिका 2 नम्बर वडामा चाहिँ खोलाले एकदम क्षति गरेको छ होइन।
हजुर, कुन साइडमा होला?
यो 2 नम्बर वडा हरिण नगरपालिका सर्लाही जिल्लाको,
हो, कुन खोला हो यो?
यो अत्रौली खोला पर्छ,
अश्विनी
अत्रौली।
अतरौली।
अनि यो खोलामा तटबन्धन गर्न लागि हजुरले यो जनताको तटबन्धन भन्ने कार्यक्रम छ
हो
यो हरिपुर फिल्ड कार्यालय 3 मा होइन।
हो, हरिपुर फिल्ड कार्यालयले हेर्छ।
हजुर हजुर हजुर, हरिपुर फिल्ड कार्यालय हेर्छ। त्यहाँको हाम्रो हाकिम साहब आनन्द कुमार धामी हुनुहुन्छ।
धामीजी।
हजुर, मैले उहाँसँग एकचोटि कुरा गरेको थिएँ, अनि कुरो त भएको थियो, हुन्छ जस्तो कुरो गर्नुभएको थियो। एकचोटि हजुरले पनि भनिदिनु भयो भने
हो हो, ल ठिक छ, हुन्छ हुन्छ।
उहाँलाई।
तपाईँको नम्बर दिनुहोस् न मलाई।
मेरो नम्बर 98 511
हजुर हजुर,
52 459।
12 52 459।
हजुर, 98 511 52 459।
ल धन्यवाद छ। म त्यहाँको कार्यालयसँग कुरो गर्छु।
हजुर हजुर
हामीले चाहिँ दुईवटा खालको व्यवस्था गरेका, एउटा नियमित बजेटको व्यवस्था गरेका छौँ, अर्को यो आकस्मिक रूपले हुने सानो रकमहरू, हामी आकस्मिक विपदहरू आउँछ, खोलाका कटानहरू, डुबानहरू, केही
हजुर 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 हजुर
तत्काल चाहिँ केही चाहिँ बालुवाका उहरू ब्यागहरू राखेर अथवा स्यान्ड ब्यागहरू राखेर या अरू कुनै तरिकाले तत्कालै प्रोटेक्सन गर्नुपर्ने हुन्छ।
हजुर हजुर
त्यसको लागि जिल्लाहरूमा सानो सानो रकम राखेका छौँ र यसमा म त्यहाँ कार्यालय प्रमुखसँग कुरो गर्छु र तपाईँले कार्यालय प्रमुखसँग के अरे सम्पर्कमा रहनुहोला।
हजुर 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 हजुर
हामी चाहिँ यो जोखिम कम गर्ने, कमसेकम यो खोला तत्काललाई चाहिँ क्षति कम गर्ने र अलिकति बाढी कम हुने बित्तिकै खोला कम हुने बित्तिकै हामी तटबन्ध निर्माण गर्ने काम गर्छौँ।
हजुर हजुर ए हुन्छ।
त्यो चाहिँ अलिकति चाहिँ यो तराई एरियामा डुबान र कटानको अलि धेरै नै गुनासोहरू पनि आएको छ।
हजुर
त्यसैले हामीले एकजना सहसचिवको नेतृत्वमा सरोकारवाला सबै राखेर एउटा हटलाइन सेवा पनि सञ्चालन गरेका छौँ।
हजुर हजुर
अर्कोतिर बाढी, डुबान, पहिरो जस्ता जोखिममा तत्काल के अरे जोखिम न्यूनीकरण गर्ने, त्यसै गरी तत्काल चाहिँ नियन्त्रण गर्ने र आवश्यक सूचना प्रवाह गर्नको लागि एउटा चाहिँ हामी हटलाइन जस्तो र एउटा चाहिँ उमै समन्वय समिति, विपद व्यवस्थापन समन्वय समिति निर्माण गरेका छौँ।
हजुर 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 हजुर
त्यसैले तपाईँले यो जानकारी गराउनु भयो, धन्यवाद छ, धन्यवाद छ।
हजुर।
हेलो हेलो, नमस्कार हजुर,
हेलो, नमस्कार हजुर, नमस्कार।
को बोल्नु होला?
हजुर, म गोर्खा आरुघाटबाट सुनिल श्रेष्ठ।
सुनिल श्रेष्ठ, गोर्खाबाट,
गोर्खा आरुघाट।
आरुघाटबाट। हजुर, के थियो होला हजुर?
हजुर, अब हाम्रो यहाँ अब त्यो बुढी गण्डकीको बारेमा के यसो जिज्ञासा राखौँ भनेर मन्त्रीज्यूलाई।
प्लिज हजुर।
हेलो।
हजुर हजुर, म बोल्दैछु।
ए हजुर सर, नमस्कार हजुर।
नमस्कार नमस्कार, के थियो होला?
के अन्त हजुर, अब 1200 मेगावाटको बुढी गण्डकी विद्युत बन्छ भन्ने एउटा न्युजमा आइरह्यो।
हो हो हो,
सरकारहरू पनि धेरै धेरै परिवर्तन भयो।
हजुर
र त्यसको अब प्रत्यक्ष असर अब सरकारमा बस्नेहरूलाई भन्दा पनि हामी आठ घरमा बस्ने मान्छेहरूलाई धेरै धेरै असर परिरहेको छ।
हजुर
यो कुरा हजुरहरूले बुझ्नु भएकै होला।
हजुर,
यो कहिले बन्छ र अनि हाम्रो अब आठ घरवासीले मुआब्जा कहिले पाउँछ?
धन्यवाद छ। यो बुढी गण्डकी जलाशययुक्त जलविद्युत आयोजना राष्ट्रिय गौरवको आयोजना हो र सरकारको प्राथमिकतामा छ, देशको प्राथमिकता छ, पहिलो कुरो।
हजुर
दोस्रो कुरो, पहिले यो 600 मेगावाट क्षमतामा निकाल्ने कुरो भएको थियो, पछि 1200 मेगावाट क्षमतामा यसलाई निर्माण गर्ने कुरो भएको छ। र यसमा पहिले हामीले एउटा विकास समिति गठन गरेर सुरु गरेका थियौँ।
हजुर हजुर
पछि यसलाई चाहिँ एउटा चाइनिज कम्पनीलाई हामीले दियौँ। बिचमा त्यसलाई फेरि क्यान्सल भएर अहिले नेपाल विद्युत प्राधिकरणसँग रहेको छ यसको लाइसेन्स, यसको जिम्मेवारी।
हजुर हजुर
यो अब अवस्था छ।
र अहिले हामीले गत वर्ष 10 अर्ब मुआवजा वितरण गऱ्यौँ र यस वर्ष हामी करिब 18 अर्ब मुआवजाको लागि रकम राखेका छौँ।
हजुर सर,
र यो चाहिँ करिब 12,000 घर परिवारहरू विस्थापित हुन्छ, 60,000 जति जनसङ्ख्या अथवा जनताहरू विस्थापित हुने अवस्था हुन्छ।
हजुर सर, हजुर। ओ ठिक हो सर।
र करिब करिब 75 अर्बदेखि 1 खर्ब जतिको चाहिँ मुआवजा र रिसेटलमेन्ट भन्छ नि, पुनर्वासको खर्च छ।
हो सर, हो।
तर पनि काठमाडौँ र पोखरा जस्तो एकदम प्राइम एउटा चाहिँ ठाउँ जहाँ लोड सेन्टरहरू छ, त्यसमा जरुरी बिजुलीको लागि यो चाहिँ महत्त्वपूर्ण उत्पादन हुन्छ। र हामीले यसबाट एकातिर विद्युत, अर्कोतिर यो एउटा चाहिँ रिजर्भयर प्रोजेक्ट भएको हुनाले ठुलो तलाउ जलाशय बन्ने हुनाले यसलाई चाहिँ पर्यटकीय क्षेत्र पनि हुन्छ र तल्लो क्षेत्रहरूमा यसले सिँचाइको लागि पनि पानीको सङ्कलन स्टोर गर्छ।
हजुर सर, हजुर।
यो बहुआयामिक आयोजना हुनाले यो बहुउद्देशीय आयोजना जस्तै हो र यो राष्ट्रिय गौरवको हो।
हजुर
अब हामी के गर्छौँ भन्दा अहिले तल्लो क्षेत्रहरूमा मुआवजा वितरण गर्छौँ। यस वर्ष हामी यो आरुघाट क्षेत्रको मुआवजाको बारेमा निर्धारण गर्छौँ र वितरणको प्रक्रिया अगाडि बढाउँछौँ। साथै जो जहाँ ड्याम साइट छ त्यो ठाउँमा एक ठाउँ चाहिँ 28 घर, एक ठाउँ 52 घर गरेर 80 घर परिवार एकदम ठ्याक्कै ड्याम साइटमै छ, जसलाई हामी यसै वर्ष पुनर्वास र पुनर्स्थापनाको काम सुरु गर्छौँ। र हामी यस वर्ष एउटा मोडालिटीमा सरकार आफैले या अरू कसैसँग जोइन्ट भेन्चरमा या कसरी हुन्छ हामी अगाडि बढाउने गरी सबै हामी यो वित्तीय पक्ष भन्छ अब बजेट हामी जम्मा गर्ने प्रक्रियामा छौँ। यो वर्ष हामी त्यो चाहिँ यो उसको आरुघाटको बजार क्षेत्र त्यो वरिपरि क्षेत्रको मुआवजा निर्धारण हुने र वितरण सुरु गर्छौँ। मैले अस्ति भर्खरै गोर्खाको प्रमुख जिल्ला अधिकारीसँग, धादिङको प्रमुख जिल्ला अधिकारीसँग पनि कुरो गरेको छु र यो वर्ष चाहिँ मुआवजा निर्धारण हुन्छ र त्यहाँको जनतालाई अलिकति दुःख त हुन्छ, तर एउटा चाहिँ राष्ट्रिय गौरवको आयोजना बन्दा एउटा गौरवको विषय नै हुन्छ।
हजुर हजुर।
त्यसैले हामी उपयुक्त मुआवजा दिने व्यवस्था गर्छौँ र आयोजना छिटो अगाडि बढाउने व्यवस्था गर्छौँ।
सर एउटा क्वेसन सोधौँ सर फेरि।
हजुर, प्लिज।
अनि हाम्रो आर्यघाटको अब आजभन्दा लगभग 8-10 वर्ष अगाडि हातको 2 लाखमा किनबेच भएको थियो सर, होइन?
हाटको 2 लाखमा
हजुर, आजभन्दा 7-8 वर्ष अगाडि।
हो।
अब तलको मान्छेले तपाईँको मुआब्जा अब एउटा हिसाबले भन्दाखेरि आर्यघाट बजार भनेको उत्तर क्षेत्रको काठमाडौँको असन भनेको ठाउँ हो।
हो, थाहा छ, म पुगेको छु त्यहाँ।
अब कोही 2 आनामा घर बनाएर बसेको छ, कोही 5 आनामा बसेको छ, त्यसको मुआब्जा निर्णय गर्दा कता हामी सुकुम्बासी त हुँदैन कि भन्ने डर पनि छ सर आर्यघाटवासीलाई।
हुँदैन, त्यस्तो हुँदैन। पर्याप्त जो चाहिँ बसिआएको छ, व्यवसाय गरेको छ, घर परिवार पालन पोषण गरेको छ, यो बिग्रिने गरी हामी गर्दैनौँ।
हजुर
उपयुक्त त्यहाँको स्थानीय प्रशासनले गर्छ, कानुनी रूपले उसलाई थाहा छ। र त्यहाँको नगर या गाउँपालिकाको अध्यक्ष जसलाई त्यहाँको बारेमा, जग्गाको मूल्यको बारेमा, जनताको बारेमा थाहा हुन्छ, उहाँहरू बसेर नै मुआवजा निर्धारण गर्नुहुन्छ र हामीले वितरण गर्छौँ।
हजुर हजुर।
त्यसैले यसमा आत्तिनुपर्ने कुरो छैन।
हाम्रो अरू समस्या पनि भयो क्या सर, यो ब्याङ्कले लोन नदिने, विदेश जाँदाखेरि हामीले लोन नपाउने, त्यस्तो समस्या हजुरले यसो फुका सर।
हो, अहिले त्यहाँको चाहिँ केही साथीले मलाई अस्ति पनि मन्त्रालयमा आएरै बताउनु भयो कि छिटो गर्नु पर्यो कि चाहिँ यसलाई चाहिँ अब रोक्नु पर्यो, होइन भने हामी अहिले ब्याङ्क ऋण पनि नपाउने, बेच्न पनि नपाउने र यो समस्या भयो भन्नुहुन्थ्यो।
हजुर हजुर
त्यो समस्या हामीले बुझेका छौँ। अब छिटै यसलाई चाहिँ मुआवजा निर्धारण गर्छौँ र मुआवजा वितरण गर्छौँ।
हजुर
धन्यवाद छ, धन्यवाद, धन्यवाद।
हस् सर।
हेलो,
हजुर मन्त्रीजी नमस्ते,
नमस्ते नमस्ते। यहाँ एउटा ओ आनन्दजी, यहाँ चाहिँ एउटा समस्या आयो।
म आनन्द। हजुर,
हरिवन नगरपालिका 2 नम्बर वडा,
हरिवन नगरपालिका वार्ड नम्बर 2। हजुर
हजुर, अटरौली खोलामा चाहिँ क्षति पुर्याएको। त्यसमा चाहिँ यो आकस्मिक हामीसँग केही बजेटहरू छ तटबन्धको लागि, क्षति न्यूनीकरण गर्नको लागि।
हजुर छ।
यसमा चाहिँ यो हुन त वार्षिक बजेट पनि होला, यो नियमित के छ, यो चाहिँ अलि वार्षिक बजेट छ
ए वार्षिक बजेट त्यसको मध्ये। हजुर हजुर
हो। यसमा हेर्नु पर्यो। त्यहाँ चाहिँ यो सुशील न्यौपानजीले मलाई फोन गर्नुभएको थियो, तपाईँसँग पनि सम्पर्क भएको छ अरे। त्यसमा तत्काल खोलाले जो क्षति पुर्याएको छ त्यसलाई नियन्त्रण गर्नु पर्यो र दीर्घकालिक रूपले यसलाई चाहिँ आगामी वर्षको बजेटमा कसरी अगाडि बढाउन सकिन्छ यसमा एउटा कार्यक्रम बनाउनु पर्यो।
हजुर
र चाहिँ सुशीलजीको नम्बर लिनु न,
हजुर
सुशील न्यौपाने 9851152459।
हजुर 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 हजुर
के भएको हो, कस्तो छ, हामीसँग बजेट अवस्था के छ, कहिले कसरी काम गर्न सक्छौँ, एकपटक फोन गरेर बताइदिनुहोस् न है। र यसलाई अलिक तदारुकता साथ लिनुहोस्। यो तराईतिर खास गरी यो डुबानको कुरो, तटबन्धका कुरो अथवा नदीका कटानका कुरोहरू एकदम धेरै नै कम्प्लेन आउने गर्छ। यसलाई अलिकति तदारुकता साथ हेरिदिनुहोस् है। ल ल ल। हेलो हेलो,
हजुर, कहाँ पर्यो?
यो ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय। हजुर, कसलाई खोज्नु होला?
ए, मन्त्रीजीसँग।
हजुर, म बोल्दैछु। हजुर नमस्कार, को बोल्नु होला?
हेलो।
हजुर हजुर, म बोल्दैछु हजुर।
हजुर सर, नमस्ते।
नमस्ते, को बोल्नु होला?
म पुष्पराज पन्त।
विश्वराज पन्त?
पुष्पराज पन्त।
पुष्पराज पन्त, कहाँदेखि होला?
यो कञ्चनपुर भीमदत्त नगरपालिका 17देखि।
कञ्चनपुर, हजुर। के छ होला?
सर, यसमा नगरपालिकाले रोड लगाएको थियो, रोडमा लाइटहरू लगाएको थियो।
हजुर।
यो 2 महिना नहुँदै पुरै लाइटहरू बिग्रिरहेको थियो सर। यो त सरकारी बजेटको दुरुपयोग भएन र यसको अलि गरिदिनु पऱ्यो के हो?
यो नगरपालिकाको बजेटमा हो कि नेपाल विद्युत प्राधिकरणको बजेटमा हो कि कसले गरे होला?
नगरपालिकाले सर।
अनि नगरपालिकासँग के गुनासो गर्नु भएन अथवा चाहिँ कम्प्लेनहरू के गर्नु भएन?
वडाध्यक्षलाई त भन्यो सर दुई तिनचोटि।
हजुर।
हुन्छ हुन्छ भन्यो, गर्दै गर्दैनन् सर।
यो त के कस्तो चाहिँ विद्युत प्राधिकरण ग्रिडबाट अथवा मेन लाइनबाट गरेको कि सोलर सिस्टमबाट गरेको, कसरी गरे रहेछ?
यो विद्युत पोलमै गरे हो सर।
पोलमा चाहिँ। म यसो गर्नु न, तपाईँको नम्बर दिनु न मलाई।
मेरो 9848
48, 98 48, हजुर।
881441।
88 14 41।
41।
अनि यो ठ्याक्कै कुन क्षेत्रमा हो?
भीमदत्त नगरपालिका, यो कञ्चनपुरदेखि।
वडा नम्बर कति?
17।
17, कञ्चनपुर। यो ठ्याक्कै के टोल, के एरिया, के गल्ली भन्ने हुँदैन?
यो के टोल भन्नाले पुरैमा लगभग यो सबै बिग्रिएको छ सर, वडामा पुरै लगाएको छ लगभग।
यो नगरपालिका एरियाभरि नै?
नाइँ नाइँ, नगरपालिका नै, वडामा।
वडामा 17 नम्बर वडा, नगरपालिका लगाएको 17 नम्बर वडाभरिकै रोड लाइटहरू, स्ट्रिट लाइट चाहिँ बिग्रिएको छ।
हजुर सर।
ल, धन्यवाद छ। म तपाईँको नम्बर लिएको छु, म त्यहाँ कार्यालय प्रमुखसँग पनि कुरो गर्छु अनि किन क्वालिटी मेन्टेन भएन म कुरो गर्छु र आवश्यक चाहिँ जानकारी र यसलाई मेन्टेनेन्स गर्ने बारेमा तपाईँसँग सम्पर्क गर्ने भन्छु म। ओके, धन्यवाद।
हुन्छ हुन्छ सर।
कञ्चनपुर। हेलो।
हेलो।
हजुर नमस्कार, को बोल्नु होला?
हजुर नमस्कार, म उत्तम सेडाई बोल्दैछु, यता चन्द्रागिरी नगरपालिका वडा नम्बर 9 मत्स्य गाउँबाट। हजुर।
हजुर हजुर, के थियो होला? हजुर नमस्कार, म वर्षमान पुन बोल्दैछु।
हजुर मन्त्रीज्यू नमस्कार।
हजुर नमस्कार,
साह्रै खुसी लाग्यो आज मौकामा हजुरसँग केही गुनासोहरू राख्न पाउँदा।
धन्यवाद छ। यहाँ चन्द्रागिरीबाट त हरेक हप्ता जस्तै हुन्छ गुनासो।
हजुर सर, हाम्रो यो चन्द्रागिरी नगरपालिका वडा नम्बर 9 मत्स्य गाउँ हो, मत्स्यनारायण मन्दिर नजिकै छ सर हाम्रो।
मत्स्य गाउँ गएको छु म,
ए हजुर, आइपुग्नु भएको छ हजुर यता?
आएको छ त्यहाँ मत्स्यनारायण मन्दिरमा पनि गएको छु, त्यहाँ घुमेको छु।
ओहो हजुर, साह्रै खुसी लाग्यो।
धन्यवाद छ, धन्यवाद।
हाम्रो यहाँ चाहिँ यस्तो भयो मन्त्रीज्यू, हामीले गएको मङ्सिर, यो गएको सालको मङ्सिर 29 गते यो हाम्रो किर्तिपुर विद्युत प्राधिकरणको वितरण केन्द्रमा एउटा सामूहिक निवेदन दर्ता गराएका थियौँ।
हजुर।
यहाँको चाहिँ हाम्रो घरको जग्गाको यो बिचबिचबाट लगेको काठको जेडो पोल नाङ्गो तारहरू हटाउनको लागि भनेर होइन।
हजुर।
हाम्रो यहाँ चाहिँ गत 2 वर्ष अगाडिदेखि नै यो बाटोको छेउमा फलामको पोल गाडिसकेको छ, अनि कभरवाला चाहिँ तार टाँगिसकेको छ त्यो माथि।
हजुर।
अनि पुरानो काठको पोल र नाङ्गो तार हटाएर नयाँमा लाइन छोड्नको लागि हामीले पटक पटक अनुरोध गऱ्यौँ, पटक पटक त्यहाँ डेडिकेसन छलफल पनि भयो हाम्रो।
हजुर हजुर।
तर उहाँ चाहिँ किर्तिपुर वितरण केन्द्रको हाकिम साहबले हामीलाई धेरै झुलाउनु भयो, आखिर काम गरिदिनु भएन। हामी केन्द्रमा पनि पुग्यौँ, रत्नपार्क उसमा केन्द्रमा पनि गयौँ।
हजुर। हजुर।
अनि त्यहाँबाट पनि एकजना सर आएर फिल्ड हेरेर जानुभयो।
तर हाम्रो काम आजसम्म हुन सकेको छैन मन्त्रीज्यू, के गर्ने होला? यो साह्रै चाहिँ गाह्रो भयो, यहाँ कुनै पनि बेला अप्रिय घटना हुन सक्छ, यसको जिम्मेवारी कसले लिने?
यहाँको नम्बर मलाई मोबाइल नम्बर पाउन, यहाँको मोबाइल नम्बर पाउन हजुर।
हजुर हजुर मन्त्रीज्यू, मेरो 9849
9849
270325
270235
325।
325। हजुर, धन्यवाद छ। म यसो गर्छु, त्यहाँ कार्यालय प्रमुखसँग कुरो गर्छु अनि त्यहाँ छिटै त्यो चाहिँ पुरानो तार नयाँ जो पोल गाडेको छ त्यसमा तार सार्ने, के अरे विद्युत चार्ज गर्ने र पुरानो चाहिँ पोल र तार हटाउने व्यवस्था तपाईँहरूले विभिन्न ठाउँमा जानकारी दिइसक्नु भएको रहेछ।
हजुर मन्त्रीज्यू, हजुर मन्त्रीज्यू,
म त्यहाँ आवश्यक निर्देशन दिन्छु र म चाहिँ तपाईँको नम्बर लिएको छु।
हजुर हजुर हजुर
त्यहाँ कार्यालय किर्तिपुर कार्यालय होला, हेडक्वार्टरले होला, यहाँलाई चाहिँ जानकारी गराउँछ र यो काम चाहिँ अगाडि बढाउँछ। र म चाहिँ यदि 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 भएन भने अर्को हप्ताको अब हटलाइनमा एकपल्ट चाहिँ कल पाउँला।
हजुर मन्त्रीज्यू, हजुरलाई भुरी भुरी धन्यवाद। हुन्छ मन्त्रीज्यू, हुन्छ।
धन्यवाद धन्यवाद धन्यवाद। किर्तिपुर। हेलो, नमस्कार नमस्कार। यहाँ एउटा गुनासो आयो, यसमा चाहिँ खास गरी यो गुनासो आएको क्षेत्र चाहिँ मत्स्य गाउँको।
कहाँनिर? मत्स्य गाउँमा हजुर। के गर्नु पर्ने रे? के थियो अरे त्यहाँको समस्या?
मत्स्य गाउँको यहाँलाई पनि जानकारी आएको छ अरे। अनि त्यहाँ चाहिँ अलिकति काम ढिलो भएपछि हेडक्वार्टरमा पनि गरेको।
हजुर।
गत वर्ष मङ्सिर 29 गते नै त्यहाँ एउटा निवेदन पनि दिएको, जीर्ण पोलहरू छन्, नाङ्गो तारहरू छन्, त्यो हटाउनु पर्ने र नयाँ पोल नयाँ वायरिङ सबै गरिसकेका छ, तर चाहिँ नयाँमा विद्युत चार्ज भएन, पुरानो हटेन।
ए हजुर हजुर हजुर।
यो चाहिँ के थियो हजुर?
ए त्यो आठौँ त्यो एउटा आयोजनाले गरेर ह्यान्डओभर गर्ने प्रक्रियामा छ हजुर है।
हजुर
हामीले त्यसलाई अब लिएर अब बिस्तारै हामी क्षेत्रीय कार्यालयसँग समन्वय गरेर हामी त्यसमा सिफ्ट गर्दैछौँ। त्यो आयोजनाले डिटेल हामीलाई पठाएको छ। अब त्यो आयोजना प्रमुखसँग नि हाम्रो टिसिएसले गरेको होइन हजुर, त्यो वितरण तथा ग्राहक सेवाले डाइरेक्ट गरेको काम हो।
हो हो हो
अनि कति ठाउँहरूमा काम सम्पन्न भएको छ, कति सम्पन्न भएको छैन। अब बिस्तारै हामीले त्यसको सुधार गर्दैछौँ हजुर।
हजुर। यो चाहिँ नम्बर टिप्नु न त्यहाँ 98 49
हजुर 49।
27 03 25।
हस् हजुर हस्।
यस
उहाँहरूको म आफै गएर भोलि पर्सितिर गएर के गर्न सकिन्छ हेरेर हजुरलाई रिपोर्ट गर्छु।
हुन्छ। यो हो एकपल्ट उत्तम सेराईजीलाई सम्पर्क गरेर यो फोन नम्बर सम्पर्क गरेर के गर्न सकिन्छ, कहिलेसम्म सकिन्छ, यो कहिलेसम्म सकिएला तपाईँ नलेजमा के छ, यो कहिलेसम्म सक्नुहुन्छ?
हजुर हुन्छ। हजुर हजुर। हस् हजुर हस्। अनि त्यो हामीले चुहावट नियन्त्रणमा चाहिँ हामी त्यहाँ व्यापक रूपमा काम गरेका छौँ। अहिलेको यही आवामा पनि हामीले 18वटा चुहावट समातेर हामीले 13 लाख रुपियाँ उठाइसकेका छौँ।
ए ल राम्रो,
लास्ट इयर चाहिँ हामीले 47 लाख रुपियाँ उठाएको छौँ हजुर। त्यही गरेर अहिले ग्राहकहरूको एक्सपेक्टेसन पनि हामीले मिट गर्नुपर्छ, हामी गर्छौँ।
ए ल ए ल धन्यवाद छ। यो काम राम्रो गर्नुभएको रहेछ, धन्यवाद छ। यो पनि समयमै सम्पन्न गर्नुहोला, नत्र अर्को हप्ता मलाई खबर गर्नु भनेको छु मैले है।
हजुर हजुर हुन्छ। म
धन्यवाद छ, ल धन्यवाद छ। हेलो,
हेलो, नमस्कार हजुर।
नमस्कार हजुर, नमस्कार। कहाँदेखि को बोल्नु होला?
ए मन्त्रीजी होइन?
म बोल्दैछु हजुर, को बोल्नु होला?
ए म मकवानपुर बकैया गाउँपालिका 1 नम्बर वडा रजुवाबाट प्रतीक तामाङ बोलेको सर।
प्रतीक तामाङ।
हजुर हजुर।
कुन ठाउँबाट भन्नुभयो?
म मकवानपुरको बकैया गाउँपालिका 1 नम्बर वडा रजुवाबाट।
हो हो हजुर
सर यो चाहिँ गाउँपालिकाले 20 लाख रुपियाँ अनि कुलमान सरले 10 लाख रुपियाँ हालेर त्यहाँ यसपालि चाहिँ 1500 घरधुरी छ त्यहाँ चाहिँ होइन सर।
हजुर हजुर।
त्यहाँ यसपालि बाल्ने भनेर पोल चाहिँ जनसन्धानद्वारा पोल चाहिँ ठडाइसक्यो।
ए ल राम्रो,
गाउँपालिकाको पैसाले मलाई जम्मा 20वटा 25वटा पोल दिनुभयो होइन।
हो हो राम्रो
अनि पुगेन। अनि जम्मा अब त्यहाँ ट्रान्समिटर पनि दिनु भएन, ट्रान्समिटरको लागि पनि पैसा छुटाउनु भएको छ होइन, अन्य सामग्रीहरूको लागि पनि छुटाउनु भएको छ।
हजुर
अहिलेसम्म मलाई केही जानकारी पनि दिनुहुन्न उहाँहरूले होइन।
हो।
त्यसले गर्दाखेरि मलाई एकदम काम गर्न अप्ठ्यारो भइरहेको छ सर। म चाहिँ त्यहाँको उपभोक्ता कमिटीको अध्यक्ष।
उपभोक्ता समितिको अध्यक्ष।
हजुर हजुर
अनि यो बकाया गाउँपालिका 1 भन्नुभयो,
हजुर हजुर।
कतापट्टि पर्छ यो बकाया?
यो निजगढबाट लाने हो हामीले चाहिँ होइन।
ए हो, यो चाहिँ उसँग बागमती नगरपालिका ए के अरे गाउँपालिकासँग जोडिन्छ,
एकदम सर, एकदम एकदम।
राईगाउँ एरिया छेउतिर होइन?
हाम्रो चाहिँ मधु सर सर्केस ढलानको गाउँपालिका र यतापट्टि यो पहिलाको छतिवन भनेर चिनिन्छ सरले पनि थाहा होला होइन, रुद्रवासी
हो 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 धन्यवाद।
अनि
अनि एकदम काम उहाँहरूले एकदम ढिलो सुस्ती। अब त्यहाँ सञ्जीवजी हुनुहुन्छ, त्यहाँ वितरण केन्द्रको हाकिम हुनुहुन्छ उहाँ होइन।
हो सञ्जीवजी,
अब गाउँपालिकाले 20 लाख रुपियाँ पैसा छुट्याएकोमा जम्मा मलाई 32वटा पोल दिनुभयो होइन।
20 लाख छुट्याएकोमा। हजुर
20 लाख रुपियाँ छुट्याएकोमा। अनि कुलमान दाईले 10 लाख रुपियाँ छुट्याइदिनु भएकोमा चाहिँ अब सिमराको साथीहरूले काम गरेर सघाउनु भयो।
हो
त्यहाँ सिङ्गौलबाट निजगढको 12 नगरपालिका 3 नम्बर वडाबाट चाहिँ पारी 1 नम्बर वडा सिमानमै पर्छ कि सर त्यहाँ चाहिँ।
हो हो। अब के गर्नुपर्ने हो यसमा?
त्यहाँ चाहिँ सरले अब त्यहाँ 1500 धुरीलाई यसपालि अब कन्टिन्यू बजेटको लागि अलिकति कुराकानी चलाइदिनु पर्छ सरले।
कति जति आवश्यक पर्छ
अनि त्यो पनि, अनि त्यसपछि यो चाहिँ जो सामग्रीहरू मलाई दिइरहेको छैन सर, हजुरले नै एकचोटि पहल गरिदिनु भयो भने मलाई सजिलो हुन्छ सर।
यो? हजुर 1500 घर परिवारलाई विद्युतीकरण गर्नलाई कति बजेट आवश्यक पर्ला, के अनुमान छ?
हजुर हजुर। त्यहाँ चाहिँ जम्मा 20 लाख रुपियाँ गाउँपालिकाले छुट्याएको छ होइन।
हजुर
त्यसको धरी काम गरिरहनु भएको छैन उहाँहरूले।
ल धन्यवाद सर।
मलाई जम्मा 32वटा पोल मात्रै दिनुभयो। अनि त्यो पोल गाड्ने पनि पैसा नभएर 52वटा पोल मैले चाहिँ अब जनसन्धानबाट गाडेको छु सर।
ठिक छ, म त्यहाँ हो म त्यहाँको कार्यालय प्रमुखसँग कुरो गर्छु र कति बजेट चाहिन्छ हामी त्यहाँ कस्ट इस्टिमेट गर्न लगाउँछौँ र नेपाल विद्युत प्राधिकरणलाई म आवश्यक निर्देशन दिन्छु र मैले त्यहाँ गाउँपालिका अध्यक्षसँग बागमती गाउँपालिका र यो तपाईँहरूको क्षेत्रलाई पुरै विद्युतीकरण गर्ने पनि हामीले सल्लाह गरेका छौँ, कुराकानी गरेका छौँ।
हजुर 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 हजुर
यस वर्ष प्लानिङमा छ। त्यसो भएर त्यो एरिया विगतमा चाहिँ यो छटिवन एरिया अनि राईगाउँ एरिया अनि भोर्लेनी यो सबै ठाउँहरूमा हात्ती सुँडे यो सबै काम गरेको ठाउँहरू जनताको बिचमा काम गरेको अलि दुर्गम ठाउँ छ मकवानपुरको।
हजुर हजुर हजुर
त्यसैले यसपटकको बजेटमा त्यो एरियाको चाहिँ विद्युतीकरणको लागि हामीले प्लानिङ गरेका छौँ।
हजुर हजुर
म आफैलाई पनि जानकारी भएको क्षेत्र हो, त्यसै तपाईँको यो समस्या पनि हामी हल गर्छौँ है।
हजुर।
ल धन्यवाद, धन्यवाद।
हस् सर, हस्।
हेलो नमस्कार। नमस्कार। यो मकवानपुरको यो छतिवन क्षेत्रमा, हजुर सुनिराख्नु भएको छ?
हेलो, सुने सर, सुने।
यो छतिवन क्षेत्रमा खास गरी यो बकैया वार्ड नम्बर 1 मा त्यहाँ चाहिँ 20 लाख बजेट गाउँपालिकाले छुट्याएको, कार्यालय हाम्रो कार्यालयबाट पोल पनि गइसकेका रहेछ केही।
हजुर सर, हजुर हजुर सर, हजुर सर,
अनि यतातिर नेपाल विद्युत प्राधिकरण 10 लाखको बजेट छुट्याएको, त्यसको काम भइसकेको।
हजुर सर।
त्यो एरियामा 1500 घर परिवार छ, त्यहाँ चाहिँ विद्युतीकरण गर्नु पर्यो, अहिले विद्युत अहिलेको बजेट अनुसारको सामग्री र काम गरिदिनु पर्यो भन्ने छ। के नलेज छ तपाईँले त्यो क्षेत्रको बारे?
मेरो क्षेत्र हो सर, त्यहाँ अब ग्रुपमा पठाउँदैछु सर, यसपालिको कार्यक्रमलाई ग्रुप पठाउँदैछु सर अब।
हजुर त्यसमा चाहिँ त्यो चाहिँ सिँगै बागमती गाउँपालिका अनि यो बकाया क्षेत्र सबैको एउटा चाहिँ कार्यक्रम बनाउनु न।
हजुर हो सर।
मैले त्यहाँ गाउँपालिका अध्यक्ष पनि आइराख्नु भएको थियो।
ए छ सर, छ सर, त्यो मैले पठाइसकेँ हो सर।
त्यो क्षेत्रमा असाध्यै दुर्गम छ, पुरै यो वर्ष विद्युतीकरण गर्नको लागि कार्यक्रम बनाएर पठाउनुहोस्।
हजुर हो सर, हजुर सर। हुन्छ, हस् सर, हुन्छ सर, हस् सर।
हस् धन्यवाद, धन्यवाद। अब यो अन्तिम है। हेलो
हेलो,
हजुर नमस्कार,
म विदेश दुबईबाट केशव गैरी बोलेको, मन्त्रीजी हो?
केशव गैरे दुबईबाट।
हजुर हजुर।
के थियो होला?
मन्त्रीज्यूलाई मैले एउटा प्रश्न के सोध्न चाहन्छु भने, मैले पहिला पनि फोन गरेँ, सुनकाण्ड के भयो होला भनेर एउटा प्रश्न सोध्न चाहन्छु।
के काण्ड?
पहिला सुनको प्रकरण यो 33 किलो सुनको के भयो, त्यो अहिलेसम्म तथ्य तथ्य बाहिर आएको छैन।
यो म त
अर्को कुरो
सुनको बारेमा त मलाई थाहा छैन हजुर। म त विद्युतको बारेमा, जलस्रोतको बारेमा, सिँचाइको बारे, तटबन्धको बारेमा मात्रै थाहा छ त।
नै हजुर त एउटा मन्त्री त हो नि, मन्त्री सदस्य त हो नि हजुर पनि त्यहाँ हजुरहरूले एउटा
मन्त्रीहरूको काम फरक फरक हुन्छ, गृह मन्त्रालयको काम अलग हुन्छ, कानुनको अलग हुन्छ, अनि परराष्ट्र मन्त्रालयको अलग हुन्छ, अनि मेरो त ऊर्जा जलस्रोत सिँचाइ मन्त्रालय हो नि।
नै त्यो थाहा छ, तर तैपनि यसो मन्त्री सदस्य हुनुले यसो जनताको कुरा राख्न पाउनु त मेरो अधिकार हो नि सर।
ल जिज्ञासाको लागि धन्यवाद छ। जिज्ञासाको मैले बुझेअनुसार गृहमन्त्रीसँग कुरो भएको, प्रहरी प्रमुखसँग कुरो भएको, गृह सचिवसँग कुरो भए अनुसार अनुसन्धान भएको छ, केही मान्छेहरूलाई मुद्दा चलिराखेको छ।
हजुर हजुर।
मैले बुझेको त्यति नै हो। र सरकारले कुनै पनि प्रकारको तस्करी, भ्रष्टाचारी, कालोबजारी, सिन्डिकेट या कार्टेलिङ कुनै पनि प्रकारको गैर कानुनी काम सहँदैन। यो कुरो मैले बुझेको छु। बाँकी बरु चाहिँ यता ऊर्जा जलस्रोततिर भएपछि जिज्ञासा पाउनु।
अनि म विद्युत समूहमा मेरो घर सिंह साखर हो। मेरो घर हप्तामा लोड सेडिङ मुक्त भयो भन्ने देशमा भइरहन्छ, तर मेरो घरमा कन्टिन्यू
अनि हजुर, रोल के अरे नेपाल घर कहाँ भन्नुभयो?
स्याङ्जा सर।
ए स्याङ्जा, हजुर बरु के छ यो?
3-4 घन्टा 5 घन्टा डेली लाइन गइरहन्छ अन्त।
जाँदैन त्यसरी, त्यो 3, 4, 5 घन्टा हामीसँग गुनासो आएको छैन।
र
24 घन्टा हामी हटलाइन सञ्चालन गरेका छौँ। 1151 हामी 24 घन्टा मन्त्रालयमा हटलाइन हुन्छ।
हजुर हजुर
लाइन जाने बित्तिकै खबर आउँछ। 3-4 घन्टा त कहीँ पनि गएको छैन मित्र।
सर, भर्खर मैले घर पनि फोन गर्छु, मैले अनलाइनमा कहिले काहीँ गएकोलाई भएको भन्ने गरेको।